नमस्ते, म मेनुका परियार। धेरै समयपछि फेरि पनि हाम्रो सीताराम दादाको युट्युब च्यानल मार्फत हजुरहरूसँग जोडिन आइपुगेको छु। आजको विशेष चाहिँ हजुरहरूलाई मैले गाएको धेरै गीत धेरै अत्याधिक मन पराइदिनु भएको छ र हजुरहरूले म्युजिकमा, रेडियोमा, टिभीहरूमा त हेर्नु भएको छ, तर आज चाहिँ मैले मेरो लाइभ, आज चाहिँ हजुरहरूलाई लाइभ गाउनलाई चाहिँ मैले खोजेको छु। लाइभमा कसरी गाउँदो रहेछ त भनेर चाहिँ मैले हजुरहरूको माझमा आज चाहिँ गाउन लागेको छु। म्युजिकमा त धेरै सुनिरहनु भएको छ। त्यसै गरी हाम्रो सीताराम दादा पनि यता ब्याकग्राउन्डमा हुनुहुन्छ। उहाँले चाहिँ हार्मोनियम बजाएर मलाई साथ दिन लाग्नु भएको छ। उहाँ चाहिँ फ्रेममा आउनलाई सफल हुनुभएको छैन, किनभने उहाँ हार्मोनियम बजाउँदै हुनुहुन्छ। र अहिले भने चाहिँ म चल्यो बतासबाट सुरु गर्न चाहन्छु। हाम्रो प्रिय दाजु गोविन्द दादाले एकदम मिठो लय शब्द बनाएर एकदम गीतलाई मिठो बनाइदिनु भएको र हाम्रो प्रिय दाजु अर्को सीताराम दाजु हुनुहुन्छ, उहाँले र मैले गाएको गीत यसलाई समेट्दै सम्मान गर्दै सबैलाई यहाँबाट सुरु गर्न चाहन्छु। स्वीकार दिनुहोला। धेरै बेर नि होइन बात गरेको, तर मलाई साह्रै मन परेको चल्यो बतास। होइन बात गरेको, तर मलाई साह्रै मन परेको चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। ए मनै चोरी जाने माया कता छ। चल्यो बतास भयो। अब अर्को पनि धेरै निकै मन पराइदिनु भएको गीत हाम्रो दाँते ओखर, हाम्रो कमला बहिनी, हाम्रो मोहन खड्का दादा, पशुपति शर्मा दादा र सुमी पुरी दिदीले र मैले स्वर भरेको गीत सबैलाई सम्मान गर्दै हाम्रो दाँते ओखर गीत पनि गाउन चाहन्छु अहिले। हुन्छ, अब भने दाँते ओखर गीत गाउन चाहन्छु, सबैलाई सम्मान गर्दै यो गीतको सबै टिमलाई सम्झिँदै। कृष्ण रहेछौ मैले राम ठानेको, हाँसी हाँसी फसाउन जानेको, दाँते ओखर यति राम्रो त अरूको छ र। मैले राम ठानेको हाँसी हाँसी फसाउन जानेको, दाँते ओखर यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ, यति राम्रो त अरूको छ र। अब फेरि पनि अर्को गीत घरको झ्यालैमा हाम्रो प्रेम सागर दादाले मलाई एउटा अवसर दिनुभएको गीत, यो पनि एकदम मन पराइदिनु भएको गीत हाम्रो प्रेम सागर र सम्पूर्ण टिमलाई सम्झँदै हाम्रो घरको झ्यालैमा पनि गीत गाउन चाहन्छु। भन्दिन म झ्यालभित्रै पस, मेरै बाटो ढुकेर नबस, घरको झ्यालैमा, घरको झ्यालैमा बस्यो पिरती ख्याल ख्यालैमा, झ्यालबाटै पस, मेरै बाटो ढुकेर नबस, घरको झ्यालैमा, घरको झ्यालैमा बस्यो पिरती ख्याल ख्यालैमा, घरको झ्यालैमा बस्यो पिरती ख्याल ख्यालैमा। अहिले भने फेरि पनि एउटा आधुनिक गीत, कति ठट्यौली मात्र गाए कसैलाई आधुनिकमा पनि मन पर्ला। अहिले भने हाम्रो हेमन्त शिशिर दादाले र मैले गाएको गीत आधुनिक गाउन चाहन्छु। भन्थ्यौ नरो तिमी भए पुग्छ, आज तिनै कुराले मन दुख्छ, औँठी सुनैको, औँठी सुनैको चाहिँ अब आधुनिक भन्दा पनि एकदम अब लोक फ्लेभर पनि मिसेको छ, आधुनिक पनि मिसेको छ। लोक आधुनिक भन्छ यो गीतलाई चाहिँ। अहिले भने चाहिँ हाम्रो एकदम अग्रज कलाकार विमल डाँगी दादाको गीत मैले गाउन अवसर पाएको थिएँ, त्यो पनि हजुरहरूलाई लाइभ गाएर सुनाउन चाहन्छु उहाँलाई सम्मान गर्दै। यतै घरबार जोडियो सानो, जोडियो सानो, तर मलाई नसम्झे बिरानो, तिमीबाट म टाढा हुँदैछु। तिम्रो हुन सकिन निर्माया, म पुन पोरो समाई रुँदैछु। तिम्रो हुन सकिन निर्माया, म पुन पोरो समाई रुँदैछु। धन्यवाद। यसमा पनि धेरै मैले न्याय दिएर त गाउन सकेको थिइनँ, किनभने म अस्वस्थ थिएँ त्यो बेला। अहिले फेरि पनि एउटा गीत हजुरहरूको माझमा। म चाहिँ आज सक्दो तपाईँहरूलाई धेरै गीत मात्र सुनाउन चाहन्छु, लाइभ गीत। त्यसैले आज फेरि कति गीत मात्र गाएको भन्नुहोला। अहिले भने फेरि हाम्रो म मरेको खबर, यो पनि हजुरहरूले एकदम अत्यधिक मन पराइदिनु भएको, हाम्रो प्रमोद खरेल दादाले गाउनुभएको र मैले फिमेलमा गाउने अवसर पाएको थिएँ, हाम्रो प्रेमसागर अङ्क दादाले दिनुभएको थियो। थोरै उहाँलाई सम्झँदै गाउन चाहन्छु। म मरेको खबर पायौ भने आउँछौ कि आउँदैनौ, हो म मरेको खबर पायौ भने आउँछौ कि आउँदैनौ, मैले झैँ माया गर्ने मान्छे पाउँछौ कि पाउँदैनौ, पाउँछौ कि पाउँदैनौ, म मरेको खबर पायौ भने आउँछौ कि आउँदैनौ। अहिले भने हाम्रो धेरै गीत गाएको छु मैले, धेरै माया गरिदिनु पनि भएको छ। र आज चाहिँ लाइभ गाउनलाई चाहिँ एकदम मन लागेको थियो। दाइले पनि हामीलाई लाइभ गाएर सुनाऊँ न त तिम्रो, किनभने कसैको लाइभ नराम्रो हुन्छ भिडियो, अनि गीत सुन्दा चाहिँ राम्रो, लाइभमा चाहिँ नराम्रो हुन्छ भन्ने त्यस्तो पनि। मेरो पनि अब खासै राम्रो त छैन, मेरो पनि भर्खर सुरुवात मात्र भएको छ, अझै धेरै सिक्न बाँकी छ। त्यही पनि मलाई टिकटकहरूमा पनि धेरै लाइभ गाउनु न, लाइभ गाउनु न भन्नुभएको भएर चाहिँ मैले आज युट्युब मार्फत पनि लाइभ गाएर चाहिँ हजुरहरूलाई सुनाउन चाहेको हुँ। खासै धेरै जान्ने त भइ छैन, अझै पनि धेरै सिक्न बाँकी छ। अहिले भने फेरि पनि तपाईँहरूको माझमा फेरि एउटा गीत गाउन चाहन्छु। हाम्रो रुमाल खस्छ कि भन्ने गीत, एकदम यो पनि धेरै माया गरिदिनु भएको गीत रहेको छ। रुमाल खस्छ कि टिपेर दिउँ भने माया बस्छ कि, टिपेर दिउँ भने माया बस्छ कि, कान्छासँग भेट भयो साँझमा, मन पेट खोल्न आएकी छु आज म, रुमाल खस्छ कि, टिपेर दिउँ भने माया बस्छ कि, टिपेर दिउँ भने माया बस्छ।
सुरु गर्न चाहन्छु। हजुरहरूले काठे गीत पनि कस्तो गायो होला भन्ने कहता होला, त्यसैले काठे गीत गाउन चाहन्छु। हाम्रो मोहन खड्का दाइले अवसर दिनुभएको थियो यो। अन्तै थाल्यो मायाको धन्दा नि, जीवनभरि साथ दिन्छु भन्दा नि, पिपल छायाले, पिपल छायाले, हाँसी हाँसी बिगार्यो मलाई त तिम्रै मायाले। अन्तै थाल्यो मायाको धन्दा नि, जीवनभरि साथ दिन्छु भन्दा नि, पिपल छायाले, पिपल छायाले, हाँसी हाँसी बिगार्यो मलाई त तिम्रै मायाले, हाँसी हाँसी बिगार्यो मलाई त तिम्रै मायाले। यो पनि कोसिस मात्र गरेको थिएँ मैले। पहिला हाम्रो तिन चारवटा गाएको छु मैले यस्तो काठे गीत पनि। अहिले भने फेरि पनि हजुरहरूको माझमा फेरि पनि अर्को गीत मुटु रेटिन्छ। यो पनि धेरै माया गरिदिनु भएको गीत हाम्रो अर्जुन सापकोटा दाइले र मैले गाएको गीत। यो गीतको पनि सम्पूर्ण टिमलाई सम्झँदै र सम्मान व्यक्त गर्दै गाउन चाहन्छु। न्याउली त्यसै रुँदैन बनैमा अझै पनि, पिर छ कि मनैमा मुटु रेटिन्छ, छुटेकै मायालु किन भेटिन्छ, छुटेकै मायालु किन भेटिन्छ। हुन्छ, आजलाई पनि यति नै गीत गाउन चाहे। हाम्रो सीताराम दादाले हार्मोनियम बजाएर साथ दिनुभएको छ, क्यामेरामा मलाई राम्रो बनाइदिइरहनु भएको छ, यहाँ खिचिदिरहनु भएको छ। र आज कस्तो लाग्छ मैले जानी नजानी हजुरहरूलाई लाइभ भोइस चाहिँ गाएर सुनाएको छु। र अर्को मैले जति पनि समेट्न सकेको छु आज समेटेको छु, नसमेटेको गीतहरू चाहिँ म अर्को भिडियोमा जरुर अवश्य आउनेछु। र यो भिडियोलाई पुरा हेरेर लाइक, सेयर, कमेन्ट र हजुरहरूको माया ममता दिन नभुल्नुहोला। भिडियो हेरिसकेपछि त थाहा छ होला हजुरहरूलाई के गर्नुपर्छ भने हामीले सधैँ भनिरहेको चिज हो यो चाहिँ। अहिले चाहिँ हाम्रो सीताराम दादालाई पनि थोरै केही बोलिदिनु होला भन्न चाहन्छु म, यता ब्याकग्राउन्डमा हुनुहुन्छ।
धन्यवाद बहिनी, मिठो गीत गाउनुभयो। आगामी दिनहरूमा अझै राम्रो गर्दै जानुहोला र प्रभु म्युजिक युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। र मेनुकाले कस्तो कस्तो गीत गाइन् त जानकारीको लागि अझ कमेन्ट गर्नु भने अर्को भाग 2 पनि लिएर आउनेछौँ। हवस् त, नमस्ते।